हस्, नमस्कार। र सर्वप्रथम आज यस एउटा हाम्रा संवाददाता जल्दाबाद टिभीका हाम्रो भाइ दिवाकर साथै उहाँको टिमलाई स्वागत जनाउँदाको साथै र विशेष हाम्रो यस तोदे ताङ्ता ग्राम क्षेत्रमा एउटा ऐतिहासिक रूपमा यस ताङ्ता ड्रुकथेकसुम छ्योइलिङ गुम्बामा एउटा हामीले स्तूपा निर्माण गरेका छौँ र यो स्तूपा विषय लिएर केही एक दुई वचन तपाईंहरूलाई व्याख्या गर्न जाइरहेको छु। सर्वप्रथम त अहिले यस दुनियाँमा धेरैजना महाविद्वानहरू हुनुहुन्छ, त्यसरी नै हाम्रो रिम्पोछेहरू हुनुहुन्छ, अनि महामहिमहरू हुनुहुन्छ, त्यसरी नै महान ठुल्ठुलो ज्ञान प्राप्त भएका हाम्रा खेम्पोलाहरू धेरैजना हुनुहुन्छ र उहाँहरू जस्तो महापुरुष हुँदाहुँदै हामी जस्तो एउटा तुच्छ व्यक्तिले यसरी व्याख्या गर्नु त यति शोभा दिँदैन। केही त्रुटि हुन गएकोमा उहाँहरूप्रति पहिला नै म क्षमा याचना गर्दै र यस हाम्रो यो गुम्बामा बनेको स्तूपा विषयमा जति जान्दो अनि अहिलेको भावी पिँढी साथै हामी जस्तै अज्ञानी अलिकति भाइ बहिनीहरूलाई एक दुई वचन भए सेवा पुग्छ कि भन्ने हेतुले यहाँ बुझाउन गइरहेको छु। अनि अब एउटा हामी बौद्ध मार्गी भएको कारणले गर्दा सर्वप्रथम हामी सबैको एउटा नजरअन्दाज हामीले गर्छौँ। एउटा छोर्तेन भन्दाखेरि एउटा पूजा गर्ने अथवा गुम्बामा हामीले माने पनि भन्छौँ, पूजा गर्ने एउटा भगवानको स्वरूप, काय वक्षचित्त स्वरूप हामीले एउटा स्तूपा, त्यसलाई हामीले बुझ्छौँ, त्यसलाई हामीले कोरा गर्ने, त्यसबाट हामीले केही पुण्य पाउँछौँ भन्ने त त्यो सही हो। तर त्यसको साथसाथै अब यसको केही भित्र गएर यसको वास्तविकता जति सक्दो हामीले अध्ययन गर्ने हामीले चेष्टा गर्नुपर्छ। र त्यसै कारण यो एउटा छोर्तेन भन्ने चाहिँ हाम्रो तिब्बती भाषा हो, साथै यसलाई भनिन्छ स्तूपा भनेर। स्तूपा भन्ने चाहिँ एउटा संस्कृत भाषाबाट आएको रहेछ र यो स्तूपा भन्ने शब्दको अर्थ चाहिँ हामीले यसलाई अध्ययन गरेर गयौँ भनेदेखि धेरैवटा यस्तो द्रव्यहरू हामीले एक जग्गा यसरी थुपारेर राखेको अथवा थाक पारेर राखेको त्यसलाई हामीले बुझ्नु पर्दो रहेछ। र यो थाक लाउनु, थुपारेर राख्नु, यसले चाहिँ के बुझाउँदो रहेछ भनेदेखि एउटा साँच्नु अथवा सञ्चय गरेर राख्नु, त्यसको साथसाथै एउटा स्मरण गर्नु भनेर चाहिँ यो छोर्तेनले चाहिँ यसरी भित्र यसको वास्तविकता त्यसरी बुझ्नु पर्दो रहेछ। र त्यसकारण साँच्नु भन्दाखेरि चाहिँ अब सञ्चय गर्नु, त्यो के साँच्नु भनेदेखि महापुरुषहरूले, सिद्धिप्राप्त पुरुषहरूले धेरै समय अवधि हाम्रो साधना गरेर तथागत बुद्धका धर्मकायको स्वरूप 37 बोधिपक्षका धर्महरू, त्यसरी नै 10 बल पारमिता, त्यसरी नै चारवटा निडर धर्म अथवा निर्भयता, त्यसरी नै 18वटा अनिश्चित धर्महरू, महाकरुणा, त्यस्ता धर्मकायका आन्तरिक ज्ञानहरू, स्वरूपहरूलाई धेरै लामो समय अवधि चाहिँ हामीले साधना गरेर त्यसलाई ज्ञान प्राप्त गर्नु अथवा चित्तमा, आफ्नो चित्तमा सञ्चय गर्नुलाई चाहिँ साँच्नु भनेर चाहिँ अब हामीले बाहिरी एउटा छोर्तेनको रूप भए तापनि भित्री आध्यात्मिक रूपले हेऱ्यो भनेदेखि त्यसरी बुझ्नु पर्दो रहेछ। स्मरण गर्नु भनेर चाहिँ यो छोर्तेनलाई हामीले एउटा स्मरण गर्नु बुझाउँछ भन्नुको अर्थ चाहिँ के रहेछ भनेदेखि चाहिँ अनि यसरी हामीले यी सबै महाज्ञानहरूलाई प्राप्त गर्न नसके तापनि हामीले साधना गरेर प्राप्त गर्नु आफूलाई गर्ने अहिले समय र अवसर नमिले तापनि त्यसलाई भविष्यमा पाउने अनि एउटा आशा राख्नु अथवा यसलाई अहिले पनि स्मरण गरेर हामीले ध्यान गर्नु, अध्ययन गर्नु, हामीले जति पनि सिक्छौँ त्यसलाई चाहिँ स्मरण गर्नु भनेर हामीले बुझ्न पर्ने रहेछ। र 37 बोधिपक्षको धर्म जसलाई भन्छ त्यो हो एउटा चार स्मृति उपस्थान, चार सम्यक प्रहाण, चार ऋद्धिपाद, पञ्च इन्द्रिय, पाँच बल, सप्त बोधि अङ्ग, आर्य अष्टाङ्गिक मार्गलाई एउटा तपाईको 37 बोधि पक्षको धर्म भनेर भन्दछन्। ती सबै एउटा धर्मकाय भन्ने, बौद्ध धर्ममा निर्माणकाय, सम्भोगकाय, धर्मकाय भन्ने भगवान तथागतका तीनवटा कायमध्ये धर्मकाय। धर्मकाय एउटा ज्ञानको स्वरूप भएको कारणले त्यसलाई हामीले प्रत्यक्ष देख्न सक्दैनौँ। त्यसभित्र भएको गुणहरू चाहिँ यी जति पनि हामीले यो 37 बोधि पक्षको धर्महरू हुन् र त्यसलाई बुझाउनु अथवा त्यसलाई प्रत्यक्ष रूपमा हामीले दर्शन गर्नु नसकेकोले गर्दा त्यसको एउटा प्रतीक चाहिँ यसरी एउटा बुद्धको अस्थि धातुहरूलाई हामीले लगाएर त्यसमा राखेर अनि हामीले चैत्य निर्माण अथवा स्तूपा निर्माण गर्नुलाई चाहिँ हामीले वास्तविकता त्यसरी बुझ्नुपर्नेछ। आफ्नो आध्यात्मिक ज्ञानमा निर्माणप्रति, निर्माणको मार्गमा लैजानु अनि एउटा शुद्ध बोधिचित्तले त्यसलाई अगाडि बढाउनुलाई हामीले बुझ्नु पर्दो रहेछ। त्यसकारण यो स्तूपालाई, स्तूपा अर्थात् चैत्यलाई धर्मग्रन्थ, त्रिपिटक धर्मग्रन्थ साथै चारवटा तन्त्रहरूका धर्मग्रन्थ अनुसार चैत्यलाई पाँच प्रकारमा चाहिँ उल्लेख गरेको रहेछन्। र प्रथम रहेछ स्वभाव निर्भोग सिद्ध चैत्य, दोस्रो रहेछ अनुत्तर चैत्य, तेस्रो रहेछ सिद्धि प्राप्त चैत्य, त्यसरी नै चौथो अधिष्ठित चैत्य। र त्यसलाई चाहिँ अब प्रथम जसलाई राङजिन ल्हुन्डुप कि छोर्तेन भन्दो रहेछ, स्वभाव निर्भोग सिद्ध चैत्य चाहिँ, त्यो चाहिँ कालचक्र ग्रन्थ बादमा यस ब्रह्माण्डलाई नै एउटा महान चैत्यको रूपमा उल्लेख गरेका छन्। त्यसलाई हामीले त्यस ग्रन्थ मुताबिक हामीले अध्ययन गर्यौँ भने त्यसलाई वृत्तान्त रूपमा पाइन्छन्। त्यसरी नै दोस्रो चैत्य हो अनुत्तर चैत्य, लाना मेबे छोर्तेन भन्छ। दोस्रो के हो भनेदेखि बिन्दु अभिषेक तन्त्र भन्ने, थिग्ले ओङ्गी ज्यु भन्छ। त्यसलाई चाहिँ त्यसभित्र चाहिँ व्याख्या गरेको छ कि चार दिशामा चार गोत्र र चार ब्रह्मविहारसित सम्बन्धित चारवटा चैत्य छन् भनेर चाहिँ त्यसमा विवरण पाइन्छन्। त्यसरी नै तेस्रो सिद्धिप्राप्त चैत्य अथवा ङुड्रुप छुङबी छोर्तेन भन्छ। त्यो चाहिँ कसरी भनेदेखि चक्रप्राप्त तन्त्र भन्ने जुन चाहिँ ग्रन्थ छ, त्यसमा चार द्वीपहरूमा अधिष्ठित आठवटा चैत्यहरू छन् भनेर चाहिँ त्यस विषयमा वृत्तान्त विवरण उल्लेख गरेका छन्। त्यसरी नै चौथो चाहिँ के हो भनेदेखि चाहिँ अधिष्ठित चैत्य, जसलाई हामी झिन्जी लप्पी छोर्तेन भन्छौँ। त्यो अधिष्ठित चैत्यको विवरण चाहिँ महाअमृतोत्तर तन्त्र भन्छ, दुची छेम्पी ज्यु। त्यसमा हामीले पाउँछौँ कि यस संसारका आठवटा श्मशानमा अष्टमातृका प्रतीक सिद्धिप्राप्त चैत्यहरू आठवटा छ भनेर चाहिँ उल्लेख गरेको साथै त्यसको विवरण त्यसमा हामीले वृत्तान्त रूपमा पाउन सक्छौँ। त्यसरी नै त्यस पश्चात पाँचौँमा श्रावकयानका अलग अलग चैत्य, जस्तै महायान भयो, त्यसरी नै श्रावक यान भयो, प्रत्येक बुद्ध यान भयो, ती सबै अलग अलग आफ्ना आफ्ना जुन चाहिँ यानहरूका अलग अलग चैत्य निर्माण गर्ने तरिकाहरू छन्। त्यसलाई चाहिँ हामीले अध्ययन गर्नु पर्यो भनेदेखि चाहिँ विनय सूत्रको वस्तु अथवा विनय उत्तर ग्रन्थ भन्छ, दुवा ठेन्सेकी दो। त्यसमा तथागत बुद्धले छत्र भएका चैत्य अथवा छत्र नभएका चैत्य, साथै त्यसको साथसाथमा बुद्धदेखि लिएर गृहस्थीसम्मको चैत्य निर्माण, स्तूपा निर्माण कसरी गर्नुपर्छ भनेर चाहिँ त्यो ग्रन्थमा विनय सूत्रको वस्तु भन्छ, त्यसमा हामीले पाउन सक्छौँ। त्यसरी नै आर्य नागार्जुनले पनि उहाँको ग्रन्थहरूमा पनि घोप्टो दानपत्र, भिक्षा दानपत्रको आकार जस्तो भनेको छ। जस्तै यो यहाँनिर एउटा चित्र छ, यो फोटो छ, यस्तै यस्तो आकारको बनाउनु पर्छ भनेर चाहिँ उहाँले पनि त्यसरी व्याख्या गर्नुभएको छ। र त्यो चैत्य जुन चाहिँ यो बुद्धकालदेखि यता मात्र हो कि बुद्धकालभन्दा भूतपूर्व कालहरूमा पनि थिए भनेर हामीले बुझ्न चाहन्छौँ भनेदेखि भूतपूर्व कालमा पनि चैत्यहरू यस संसारमा धेरैवटा निर्माण भएको हामीले पाउँछौँ कि भूतपूर्व कालमा ककुसुन्द बुद्ध, जसलाई हामी साङ्गे खोर्वाजिक भन्छौँ, त्यसरी नै कङ्कमुनि बुद्ध, जसलाई हामी साङ्गे सेरथुप भन्छौँ, त्यसरी नै काश्यप बुद्ध, साङ्गे हुसुङ, उहाँहरू पनि तथा शाक्यमुनि बुद्धभन्दा भूतपूर्व कालका बुद्धहरू यस संसारमा उहाँहरू पनि निर्वाण प्राप्त हुनुभएका थिए। र उहाँहरूको समयमा पनि उहाँहरूले भिक्षुशील ग्रहण गर्दा पनि एउटा चैत्यको चरणमा नै गएर भिक्षुशील ग्रहण गरेको हामीले इतिहासमा पाउँछौँ। त्यसरी नै सिद्धार्थ गौतमले पनि गृहत्याग गरेर जब भिक्षुशील सन्यास लिँदाखेरि, भिक्षुशील लिँदाखेरि पनि एउटा चैत्य गयामा, गया स्थित त्यहाँनिर एउटा མཆོད་རྟེན་རྣམ་དག་དྲུང་དུ་ཉིད་ལ་ཉེ་རབ་ཏུ་བྱུང་བར་མཛད་ལ་ཕྱག་འཚལ་ལོ भनेर एउटा चैत्यकै शरणमा उहाँले भिक्षुशील ग्रहण गर्नुभएको पाउँछौँ। त्यसरी नै एउटा वैज्ञानिक अनुसार बुद्धकालभन्दा पहिले सिन्धु भ्याली सिभिलाइजेसन जुन चाहिँ ग्रन्थ छ, त्यस ग्रन्थमा पनि चैत्यको विवरण धेरै पाइन्छन्। त्यसको मतलब हामी बुद्धकालभन्दा अगाडि नै यो चैत्य निर्माण गर्ने प्रथा पहिलादेखि नै थियो भनेर हामीले बुझ्न सक्छौँ। त्यसरी नै अब त्यसपश्चात अब बुद्धकालका जुन चाहिँ बुद्धकालदेखि यता, तथागत बुद्धको कालदेखि यता चाहिँ जब अहिलेसम्मका जति पनि स्तूपहरू छन्, त्यसमध्ये सबैभन्दा पहिलो भनौँ त्यो स्तूपा निर्माण कहिले भएको थियो भनेदेखि सारिपुत्र तथागत बुद्धको शिष्य उहाँ परिनिर्वाण हुनुभयो। त्यसपछि उहाँको अस्थि धातुबाट एउटा चैत्य निर्माण गर्नुभएको छ भनेर चाहिँ पाउँछ। त्यस पछाडि महापरिनिर्वाण सूत्र न्याङदे छिम्पी दो भन्ने एउटा छ। त्यसमा पनि तथागत बुद्ध महापरिनिर्वाण भए पश्चात फेरि उहाँको अस्थि धातुद्वारा धेरैवटा स्तूपहरू निर्माण गरेको हामीले पाउँछौँ। त्यसरी नै यो जुन चाहिँ सारिपुत्रका अस्थि धातुद्वारा पहिलो हामीले हाम्रो यस धरतीमा जुन चाहिँ निर्माण गरेको थियो चैत्य, त्यस बेलामा सारिपुत्र परिनिर्वाण पश्चात उहाँको जति पनि अस्थि धातुहरू पहिला भिक्षु आनन्दको साथमा रहेको थियो र उहाँले पूजा गर्नुहुन्थ्यो। र त्यसपछि उहाँलाई त्यस समयका गृहपति अनाथपिण्डले त्यो खबर उहाँले थाहा पाएपछि उहाँले गृहपति अनाथपिण्डले भिक्षु आनन्दलाई ती अस्थि धातुहरू एउटा महलमा राखेर पूजा गर्नको लागि उहाँले निवेदन चढाएको थियो, तर उहाँले त्यो स्वीकार्नु भएन नि त। त्यस पश्चात फेरि बुद्धलाई बिन्ती चढाए। तथागत बुद्ध त्यस बेला हुनुहुन्थ्यो र उहाँलाई बिन्ती चढाए अनुसार भगवान् बुद्धले अनुमति दिएर गृहपति जुन चाहिँ अनाथपिण्डले उहाँको आफ्नो महलमा राखेर त्यहाँदेखि सबै एउटा त्यहाँका वरिपरिका नगरवासी साथै उहाँहरू सबैले पूजा अर्चना गर्नुहुन्थ्यो। र त्यस समय एकपल्ट गृहपति जटिल कामले कहीँ जानुभएको थियो। त्यस समयमा त्यहाँको नगरवासीले त्यस अस्थि धातुको दर्शन गर्न अथवा पूजा गर्ने मौका पाएनन् र त्यो घटनाको कारणले गर्दाखेरि चाहिँ त्यहाँदेखि सबै तथागत बुद्धलाई सबैले अनुमति मागेर त्यस अस्थि धातुलाई एउटा सार्वजनिक स्थलमा चाहिँ एउटा चैत्य निर्माण गरेर, स्तूपा निर्माण गरेर त्यसलाई चाहिँ सबैको पूजापाठ गर्ने एउटा स्थान बनाउनु पर्ने उहाँहरू सबैले तय गरेको थियो। र त्यस बेला त्यसो भए अनि त्यो चैत्य कसरी निर्माण गर्नुपर्छ त भनेर तथागत बुद्धलाई बिन्ती वर्षाउँदा र उहाँले सर्वप्रथम चैत्यका जुन चाहिँ आकार उहाँले निर्देश दिनुभएको थियो। पहिला एउटा यस्तो चारवटा पङ्क्ति जस्तो बनाउनुपर्छ, स्टेप, त्यसमाथि चाहिँ एउटा त्यो कलश राख्ने एउटा जस्तै पिरा जस्तो बनाउनुपर्छ। त्यसमाथि चाहिँ अन्त यो कलशको आकार, घोप्टो दानपात्रको आकारको एउटा यसलाई जसलाई भुम्पा भन्छ, यो हो। यो गुम्पा जस्तो राखेर त्यसमाथि चाहिँ त्यहाँदेखि उँभो चाहिँ 1, 2, 3, 4 वटा गर्दै, जस्तै हामीले सबै छोर्तेनहरूको माथि देख्छौँ 13 वटा यस्तो स्टेप स्टेप भएको जुन चाहिँ पहेँलो कलरको हुन्छ, त्यो खालको, त्यसलाई चाहिँ छत्र पनि भन्छ, चक्र पनि भन्छ। त्यो 1, 2, 3, 4 हुँदै आफ्नो श्रेणी अनुसार माथि 13 वटासम्म लाउनु पर्छ। त्यसको माथि चाहिँ त्यहाँदेखि एउटा छाना भनौँ न, पानी तर्नको लागि, त्यसलाई चाहिँ सराछाक भन्छ, त्यो सराछाक पनि भन्छ। त्यो एउटा बनाउनु पर्छ भनेर चाहिँ भगवान् बुद्धले त्यसरी भन्नुभएको थियो। अनि त्यो जुन चाहिँ बनिएको भित्र चाहिँ यो चक्रहरू, 13 वटा चक्रहरू चाहिँ आफ्नो आफ्नो श्रेणी अनुसार, जस्तै प्रत्येक बुद्धलाई अर्कै, अनि त्यसरी नै श्रावकहरूको पनि उहाँहरूको अरहतहरूको आफ्नो श्रेणी अनुसार पाउँछन्। त्यसरी नै चक्रवर्ती राजा अनि राजा र गृहस्थीहरूका उनीहरूको अस्थि धातु पनि लगाएर स्तूपा निर्माण गर्न सकिन्छ। तर उहाँहरूको नाममा उहाँहरूको जुन चाहिँ अस्थि धातुले राखेर स्तूपा बनाउने हो भने चाहिँ त्यसको शिरमा चाहिँ यो चक्र खोलो चुसुम भन्छ, त्यो चक्र अथवा त्यो छत्र त्यो भयो, माथिको शिरको छानाहरू लगाउनु पाउने छैन। त्यो एउटा विहार भन्छ, त्यस बेला विहार भन्थ्यो, अहिले भने हाम्रो गुम्बा परिसरभन्दा बाहिर निर्माण गर्नुपर्छ। त्यो चाहिँ त्यसको आकार चाहिँ यस्तो हुन्छ भनेर चाहिँ तथागत बुद्धले भन्नुभएको थियो। त्यो चाहिँ साधारण गृहस्थीहरू, किनभने उहाँहरूले बुद्धको गुण, आर्यका गुण ज्ञान हासिल गरेको छैनन्, त्यसकारण उहाँहरूको त्यो चैत्यलाई चाहिँ शिरमा यस्तो राख्न पाउँदैन भनेर भन्नुभएको थियो। चैत्य सबैको नाममा निर्माण गर्नु पाउने, तर त्यसमा फरक त्यसरी राख्नुपर्ने एउटा उहाँले आदेश दिनुभएको थियो। र त्यसै कारण चैत्यलाई एउटा मात्र भएर धेरैवटा अलग अलग आफ्नो यसको श्रेणी हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। र त्यसपछि अब कालिङ्ग बोधि जातक ग्रन्थ, त्यस मुताबिक त्यो जुन चाहिँ अघिको जुन चाहिँ विवरण थियो त्यो सबै बुद्धकालको ग्रन्थहरूमा त्यसरी विवरण गरेको पाइन्छ। र अब अहिले वर्तमान कालका विद्वानहरूले कालिङ्ग बोधि जातक ग्रन्थ अनुसार चैत्यलाई पाँच भागमा विभाजन गरेर व्याख्या गर्ने गर्दछन् कि त्यो हो पाँचवटा जुन चाहिँ स्तूपाहरू छ, त्यसको नाम हो पहिलो शारीरिक पनि भन्छ अनि शारीका स्तूपा पनि भन्छ। जस्तै तथागत बुद्धका अनि अस्थि धातुहरूले युक्तद्वारा निर्माण गरेका, जस्तै महाबुद्ध तथागत बुद्ध महापरिनिर्वाण भए पश्चात अस्थि धातुलाई आठ भागमा बाँडेर निर्माण गरेका छन्। आठ भागमा बाँडेर निर्माण गरेका छन्। त्यसलाई चाहिँ शारीका स्तूपा भनेर चाहिँ नामकरण दिएका छन्। अनि त्यस पछाडि दोस्रो हो परिभोगिका स्तूपा भन्ने एउटा, त्यो हो। त्यो स्तूपामा चाहिँ के हुन्छ भनेदेखि बुद्धका मुख्य मुख्य सामग्री युक्त, जस्तै बुद्धका भिक्षा पात्र, लुङ्से भन्छ, भिक्षा पात्र भयो, बुद्धका वस्त्र, त्यसरी नै उहाँको खड्गहरू भयो, त्यसरी नै उहाँको जो जो मुख्य मुख्य सामग्री त्यस्तोद्वारा त्यसलाई भित्र राखेर चाहिँ निर्माण गरेको चैत्यलाई चाहिँ परिभोगिका स्तूपा भन्दछन्। जस्तै तथागत बुद्धका भिक्षा पात्रद्वारा निर्माण गर्नुभएको अफगानिस्तान, पेशोवारतिर भएका धेरैवटा बौद्ध स्तूपहरू छन्, तिनीहरू जस्तै। तेस्रो हो उद्देशिका स्तूप भन्ने, यो चाहिँ बुद्धका लीलाहरूसित सम्बन्धित स्तूप, जस्तै लुम्बिनीमा तथागत बुद्धका तथागत स्तूप पनि भन्छ, पद्मकूट स्तूप, जस्तै उहाँको जन्म लुम्बिनी वनमा हुनुभएको थियो। त्यहाँनिर चाहिँ लुम्बिनी वनमा राजा शुद्धोदनका साथसाथै शाक्य वंशका जति पनि अनुयायीहरूले एउटा निर्माण गर्नुभएको स्तूपलाई चाहिँ तथागत चैत्य पनि भन्दछ, पद्मकूट चैत्य, त्यसलाई चाहिँ हामीले पेपुङ छुटेन भन्छौँ। दोस्रो बोधगयामा बुद्धत्व प्राप्त गरेको पुण्यस्थानमा राजा बिम्बिसार अनि मगधका सबै अनुयायीहरूले निर्माण गर्नुभएको थियो, त्यसले बोधि चैत्य भन्दछन्। त्यसरी नै तेस्रो तेस्रो तथागत बुद्धले मोक्ष प्राप्त गरेर पश्चात 7 हप्तासम्म उहाँ ध्यानमा बस्नुभएको थियो। त्यस समयमा ब्रह्माजी लगायत देवगणहरूले बिन्ती चढाए अनुसार उहाँ सारनाथका ऋषिपतन मृगदा वनमा पञ्चवर्गीय शिष्यहरूले उहाँले चार आर्य सत्यका उपदेश दिनुभएको थियो। त्यसका स्मरणका लागि अज्ञात कौण्डिन्य साथै उहाँका पञ्चवर्गीय शिष्यहरूले चाहिँ सारनाथमा निर्माण गर्नुभएको छ। त्यसलाई चाहिँ धर्मचक्र स्तूप छ्योखोर छ्योर्तेन भन्दछन्। त्यसरी नै चौथो प्रतिहार्य स्तूप धिजुल छ्योर्तेन भन्छ। त्यो चाहिँ श्रावस्ती अथवा कोसला भन्थ्यो। त्यसमा चाहिँ तथागत बुद्धले एउटा ऋद्धि शक्तिद्वारा ऋद्धि शक्ति प्रदर्शन गरेर अबौद्धहरू जतिसित उहाँ अबौद्धलाई पराजय गरेर उहाँले विजय हासिल गर्नुभएको थियो। त्यसको स्मरणको लागि बनाउनु भएको, जसलाई प्रतिहार्य स्तूप भनेर भन्दछन्। त्यसरी नै पाँचौँमा देवलोक अवतरण स्तूप, बुद्धले देवलोकमा 3 महिना वर्षावास बिताउनु भएको थियो। उहाँले मातृगुण तिर्नको लागि अन्तमा आफ्नो आमा मायादेवीलाई उहाँले उपदेशहरू दिएर सत्य मार्गमा राख्न सकेन। आकाशबाट फेरि उहाँ यस भूमिमा अवतरण हुनुभएको थियो। त्यसको खुसियालीमा उहाँको शिष्यहरू साथै देवगणहरूले निर्माण गरेका चैत्यलाई देवलोक अवतरण चैत्य भन्दछन्। साथै त्यसलाई ल्हाबब छ्योर्तेन भन्दछन्। छैटौँ सङ्घ पुनर्गठन चैत्य, यो जब तथागत बुद्धको सङ्घहरूलाई देवदत्त, मार देवदत्तले दुई भागमा एकपल्ट विभाजन गर्नुभएको थियो। त्यसलाई फेरि सारीपुत्र साथै मोगल्यान पुत्रहरूले फेरि पुनर्गठन गरेर सबै भिक्षु सङ्घलाई एकत्रित गरेर पुनर्गठन गर्नुभएको छ। त्यसको स्मरणमा मगधको जति पनि शिष्यहरूले गर्नुभएको थियो, एउटा निर्माण गर्नुभएको थियो, त्यसलाई सङ्घ पुनर्गठन अर्थात् येन्दुम छ्योर्तेन भन्दछन्। सातौँमा विजय चैत्य नामग्याल छ्योर्तेन, त्यो चैत्य चाहिँ वैशालीमा तथागत बुद्ध 80 वर्ष उमेर पुग्नुहुँदाखेरि सारीपुत्रलाई उहाँले अब म परिनिर्वाण हुनेछु भनेर 3 पटकसम्म भन्नुहुँदा पनि सारीपुत्रले उहाँलाई एउटा मारले बाधा पुर्याएर उहाँले त्यो बुद्धका आदेश सुनेनन्। त्यसपश्चात सुरती मार भन्ने एउटाले तथागतलाई परिनिर्वाण भइदिनुहोस् भनेर बिन्ती चढाउनु भएको थियो। त्यो मुताबिक बुद्धले परिनिर्वाण हुने स्वीकार गरिसक्दा त्यस खबर चाहिँ एउटा चुन्दा नामक एउटा गृहस्थी शिष्यले थाहा पाएपछि फेरि त्यो शिष्यले तथागतलाई बिन्ती चढाए। त्यो बिन्ती चढाएको बिन्तीलाई स्वीकारेर फेरि तथागत बुद्ध 3 महिनासम्म फेरि उहाँ महापरिनिर्वाण नभइकन बस्नुभएको थियो। त्यसैले बुद्ध मार विजय प्रमाणित भई त्यसको स्मरणको नाममा चाहिँ वैशालीको जति पनि अनुयायीहरूले चैत्य निर्माण गर्नुभयो, त्यसलाई चाहिँ नामग्याल छ्योर्तेन भनेर चाहिँ भन्दछन्। र साथै आठौँमा चाहिँ महापरिनिर्वाण चैत्य न्याङ्दे छ्योर्तेन। यो चाहिँ तथागत बुद्ध कुशीनगरमा अन्तमा उहाँले महापरिनिर्वाण हुनुभएको थियो। त्यस समयमा मल्लकालीनका मल्लराज साथै मल्ल वंशका शिष्यहरूद्वारा निर्माण गर्नुभएको चैत्यलाई चाहिँ महापरिनिर्वाण चैत्य भनेर भन्दछन्। त्यसकारण यो उद्देशिका स्तूप भन्नु चाहिँ बुद्धको लीलासित सम्बन्धित स्तूप, यो तेस्रो स्तूप उद्देशिका स्तूप हो। र त्यसरी नै चौथो स्तूप चाहिँ स्याम्बोलिक स्तूप भन्दछन्। स्याम्बोलिक स्तूप मतलब प्रतीकात्मक चैत्य, जसले चाहिँ एउटा केहीको प्रतीक बुझाउँछ। जस्तै त्यो पहिला भारतमा पनि धेरै थिए, तर तिनीहरू अहिले त्यसको भग्नावशेषहरू नभेटिए तापनि कहीँ कहीँ बिरलै पाइन्छ। तर अहिले एउटा प्रख्यातमा इन्डोनेसियामा एउटा बोरोबुदुर भन्ने एउटा स्तूप छन्। त्यो स्तूप चाहिँ कस्तो छ भनेदेखि त्यसमा चाहिँ त्रिलोकको प्रतीक बुझाउने खालको महाचैत्य छ। त्यसमा चाहिँ तीनवटा लोकको सबै प्रतीकहरू, त्यसको स्याम्बलहरू त्यसमाथि राखेर चाहिँ त्यसले चाहिँ त्रिलोक बुझाउन सक्ने खालको त्यस्तो खालको एउटा चैत्य छ। त्यसलाई चाहिँ स्याम्बोलिक अथवा प्रतीकात्मक चैत्य भन्दछन्। त्यसरी नै पाँचौँ स्तूप भोटिभ स्तूपा पनि भन्छ, पुण्य सञ्चय सम्भार स्तूपा। त्यो चाहिँ अब श्रद्धालु भक्तजनहरूलाई पुण्य आर्जन गर्नका लागि जहाँ पनि हाम्रो दानपतिहरू, झिन्दाहरू हुनुहुन्छ, त्यसरी नै हाम्रो धर्मगुरुहरूले जहाँ जहाँ सार्वजनिक स्थलतिर निर्माण गर्छन्, त्यसलाई चाहिँ भोटिभ स्तूपा पनि भन्दछन्। अनि त्यसरी नै एउटा पुण्य सम्भार स्तूपा भनेर हामीले बुझ्नुपर्छ। र त्यो अनि त्यसरी एउटा अहिलेको यो युगका विद्वानहरूले, वर्तमानको विद्वानहरूले अष्ट बोधि चैत्य भन्ने, जसलाई हामीले अहिले उद्देशिका चैत्य, उद्देशिका स्तूपा भनेर पायौँ, त्यसलाई चाहिँ दिसेक छ्योतेन ग्ये अर्थात् अष्ट बोधि चैत्य भनेर चाहिँ हामीले बुझ्दछौँ। अनि त्यसको साथसाथै अब यहाँनिर अलिकति त्यसमा नाम एउटै, सबै एउटै भए तापनि तर विषय अलग भएको एउटा फेरि स्तूपा छन्। त्यो के हो भनेदेखि चाहिँ अष्ट अवशेष स्तूपा भन्छ। अष्ट अवशेष स्तूपा भनेको चाहिँ कस्तो हो भनेदेखि त्योलाई चाहिँ कुदुङ छाजे भनेर चाहिँ भन्दछन्। त्यो चाहिँ अब अहिलेको जुन चाहिँ अष्टबोधि चैत्यसँग मिल्दैन। अष्टबोधि चैत्यको चैत्यमा हो भने चाहिँ त्यो चाहिँ एउटा महापरिनिर्वाण न्याङदे छ्योतेनको अन्तर्गत पर्छ। त्यो चाहिँ कसरी हो भनेदेखि तथागत बुद्ध कुशीनगरमा विशाल सालको वृक्ष नजिकमा उहाँले महापरिनिर्वाण हुनुभयो। त्यस समयमा मल्लकालीन राजाहरू थियो, उहाँहरूले 7 दिनसम्म भगवानको पार्थिव शरीरलाई पूजा गर्नुभयो। त्यसपछि उहाँलाई अग्निमा जलाउनु भयो। त्यसपछि त्यस उहाँले जलाउनु भएको उहाँको शरीरबाट धेरैवटा अस्थि धातु अर्थात् रिङसेल भन्छ। रिङसेल भनेको अस्थि धातु बुद्ध बोधिसत्वहरूको यसरी आउँदछ। उहाँहरूको पार्थिव शरीरलाई जलाउँदाखेरि यस्तो खालको यो सानो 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 तोरीको दाना जस्तो अनि कोही ठुलो सानो धेरै त्यस्तो किसिमकोहरूको उत्पन्न हुँदछन्। हौ त्यस्तोहरू चाहिँ तथागत बुद्धको एकदमै धेरै मात्रामा थियो। त्यो जुन चाहिँ रिङसेल अथवा अस्थि धातुलाई चाहिँ एउटा रत्नजडित बर्तनमा राखेर चाहिँ उहाँहरूले पूजा गरेर सुरक्षित रूपमा राख्नुभएको थियो। त्यस समयमा त्यहाँदेखि तथागत बुद्ध महापरिनिर्वाण हुनुभएको खबर विश्वभरि खबर फैलियो। त्यसपछि सबै देश विदेशबाट उहाँहरू बुद्धका जति पनि अनुयायी राजा, त्यसरी नै शिष्यहरू सबै कुशीनगरमा भेला हुनुभयो। त्यसकारण त्यहाँनिर त्यसरी भेला हुँदाखेरि शाक्य जतिको वंशकोहरू जति पनि थियो उहाँहरूले भन्नुभयो कि यो बुद्ध तथागत बुद्ध शाक्य वंशका हुन्, अस्थि धातु उहाँहरूले पाउनुपर्छ। त्यसरी नै कतिले तथागत बुद्ध क्षत्रिय हुन्, उहाँहरूले पाउनुपर्छ। कतिले आफ्नो आफ्नो एउटा तर्क, धेरै धेरै तर्कहरू राख्नुभएको थियो। त्यो तर्क राखे पश्चात त्यहाँनिर धेरै विवाद त्यहाँदेखि उत्पन्न हुन थाल्यो। त्यस समयमा चाहिँ एकजना द्रोण नामक एउटा ब्राह्मण आउनुभयो। द्रोण ब्राह्मण त्यहाँ आउनुभएर चाहिँ उहाँले सबैलाई शान्तिपूर्वक सबलाई सम्झाइ बुझाइ त्यो अस्थि धातुलाई चाहिँ 8 भागमा चाहिँ बाँटेर त्यो 8वटा देशका राज्यका राजा त्यसरी नै शिष्यहरूलाई चाहिँ 8 भागमा बाँडेर दिनुभयो। त्यसमा त्यो उहाँको जुन चाहिँ विवादलाई चाहिँ उहाँहरूले चाहिँ शान्ति गर्नुभयो। त्यस पछाडि चाहिँ त्यो अस्थि धातुहरूलाई उहाँलाई 8 भागमा बाँडिसकेको बादमा चाहिँ उहाँले द्रोण ब्राह्मणले चाहिँ अनि उहाँले पनि एउटा निवेदन चढाए कि यो अस्थि धातु तपाईँहरूले बाँडिसकेको छ र यो अस्थि धातु हिजोसम्म राखेको जुन चाहिँ रत्नजडित बर्तन चाहिँ मलाई दिनुहोस्, म यस बर्तनलाई चाहिँ पूजा गरेर एउटा चैत्य यो बर्तनद्वारा एउटा फेरि यो चैत्य निर्माण गर्नेछु भनेर चाहिँ फेरि उहाँले निवेदन चढाउँदाखेरि उहाँले त्यो लानुभएर उहाँले त्यस जुन चाहिँ बर्तनलाई राखेर एउटा स्तूपा निर्माण गर्नुभएको थियो। त्यसको पश्चात फेरि कुदानबाट न्यागोद्र भन्ने एउटा ब्राह्मण आउनुभयो। उहाँले पनि अस्थि धातुहरू दिनुहोस् भनेर निवेदन चढाउँदाखेरि त्यति बेला चाहिँ अब सबै अस्थि धातुहरू सबै बाँडिसकेको थियो र त्यो नरहेकोले गर्दाखेरि उहाँलाई जलाइसकेको भस्म धातु भन्छ नि, खरानी र जलेका कोइलाहरू भग्नाशेष जति पनि थियो त्यो चाहिँ उहाँलाई प्राप्त भयो र उहाँले पनि एउटा स्तूपा निर्माण गर्यो। त्यसरी नै अष्टभाग अस्थि धातु स्तूपा बनियो। त्यसको त्योभन्दा पहिला तथागत बुद्ध हुँदाखेरि नै देवलोकबाट देवराज इन्द्रले पनि तथागत बुद्धको एउटा दाहिनेपट्टिको एउटा दन्त चैत्य भन्छ, एउटा दाँतलाई तथागत बुद्धले देवराज इन्द्रलाई दिनुभएको थियो। त्यस दाँत मुताबिक पनि एउटा देवलोक, 33 कोटी देवलोकमा पनि एउटा स्तूपा निर्माण गर्नुभएको थियो। र त्यो आठवटा जति पनि अवशेषहरू छन्, अस्थि धातुको अवशेषहरू छन्, त्यो कुन कुन जग्गामा निर्माण गरे भनेर त्यसमा यहाँ छोटकरी विवरण मैले यहाँ दिन चाहन्छु। र प्रथम कुशीनगरमा मल्लहरूले महापरिनिर्वाण चैत्य निर्माण गर्यो, त्यो हो पहिलो। अनि कुशीनगरकै नजिकमा एउटा पावा भन्ने उपत्यकामा पनि त्यहाँनिर चाहिँ मल्लहरूले नै, मल्ल शिष्य र मल्लहरूले नै मिलेर फेरि त्यहाँ पनि एउटा स्तूप गरेको थियो, दोस्रो चैत्य थियो, अवशेष चैत्य थियो। त्यसरी नै अलाकापा नगर, त्यहाँनिर चाहिँ हुलिका राजवंशीहरू मिलेर एउटा तेस्रो स्तूप निर्माण गर्नुभएको थियो। त्यसरी नै रामग्राम नगरमा पनि कोलियाहरूद्वारा पनि चौथो स्तूप निर्माण गर्नुभएको थियो। त्यसरी नै विष्णुदीप पनि भन्छ, ख्याप्जुकलिङ भन्छ, त्यहाँनिर चाहिँ ब्राह्मण, विश्वदीप ब्राह्मणहरूद्वारा पनि पाँचौँ चैत्य निर्माण गर्नुभएको थियो। कपिलवस्तुमा शाक्यहरूले छैटौँ चैत्य निर्माण गर्नुभयो। त्यसरी नै वैशाली नगरमा लिच्छवी चेलाहरू र राजाहरूले एउटा चैत्य निर्माण गर्नुभयो। त्यसरी नै आठौँमा राजगृहमा राजा अजातशत्रु साथै उहाँको अनुयायीहरूले चाहिँ चैत्य निर्माण गरेर जम्मा आठवटा, त्यसलाई चाहिँ अष्ट अवशेष चैत्य भन्छ। कुदुङ छागे अघिको हो, देशेक छुटेन्जे, यो दुई चाहिँ अलिकति भिन्न भिन्न हो। तर यो अहिलेको अष्ट अवशेष चाहिँ महापरिनिर्वाण चैत्य, जस्तो कि न्याङदे छोर्तेनको अन्तर्गत पर्दछ। र अनि त्यो अहिले सबै स्तूपहरूको त कति जग्गा चाहिँ भग्नावशेषहरू छ, अनि कतिवटा चाहिँ अहिले हामीले पाउन सक्दैनौँ। त्यसरी नै यो सबै अवशेषहरू साथै उहाँको सामग्रीहरूद्वारा अफगानिस्तान, पाकिस्तान लगायत धेरैवटा राज्यहरूमा पनि बुद्धको प्रतिमा, चैत्य विहारहरूको भग्नावशेष धेरै हामीले पाउन सक्छौँ। त्यसले के बुझाउँछ भनेदेखि तथागत बुद्धको धर्म एक समय एकदमै सबै देशहरूमा, विश्वको अधिकांश देशहरूमा चाहिँ बुद्धको अनुयायीहरू थिए भन्ने हामीले बुझ्न सक्छौँ। र त्यसै सन्दर्भमा जोडिएर अलिकति के भनेदेखि हाम्रो प्राचीन भारतको अलिकति इतिहाससित जोडेर जानुपर्ने स्थिति छ। र यो के हो भनेदेखि चाहिँ चैत्य निर्माण जति पनि भयो, त ती सबै चैत्य निर्माण पहिला तथागत बुद्धको नियम मुताबिक छन्, तर अहिलेको चैत्य र त्यति बेलाको चैत्यमा अलिकति बनाउने तरिकाहरू, डिजाइनमा अलिअलि फरक छन्। त्यस सन्दर्भमा जाँदाखेरि चाहिँ के छ भनेदेखि चाहिँ अलिकति त्योसँग प्राचीन भारतको इतिहास जोड्न परेको छ। र त्यो चाहिँ कसरी हो भनेदेखि जस्तै तथागत बुद्ध महापरिनिर्वाण भए पश्चात लगभग 100 वर्षदेखि जस्तै एउटा मौर्य वंशका राजाका एउटा राज तथागत बुद्धकालमा हर्यन डाइनेस्टी भन्छ, त्यो साम्राज्य थियो। त्यसपछि बिस्तारैसँग तपाईँको मौर्य साम्राज्य सकिए पश्चात त्यहाँदेखि चाहिँ बादमा अरू बिस्तारै बिस्तारैसँग चाहिँ शुङ्ग साम्राज्यसम्म सबै आयो। शुङ्ग साम्राज्यको राजा पुष्पमित्र त्यतिसम्म थियो। त्यस पछाडि चाहिँ ग्रिसको राजा, प्रथम राजा मिलिन्द राजाले गन्धार हुँदै हुँदै भारतमा उहाँले राज्य जमाएको थियो। त्यस बेलाको सन्दर्भमा अलिकति हामीले जोडेर बुझ्न परेको छ। र तर त्योभन्दा अगाडि मौर्य वंशका राजाको अन्तिम राजा, राजा अशोकाले बौद्ध धर्म अपनाउनु भए पश्चात विश्वको अधिकांश देशहरू सबैमा उहाँले सबै तीर्थहरू भ्रमण गरेर त्यो तीर्थ स्थलहरूमा पनि राजा अशोकाले स्तम्भ खडा गरे। त्यसको साथसाथै आदिकालका बुद्ध जति पनि पहिला भूतपूर्व कालका जति बुद्धहरू जहाँ जहाँ त्यसको जन्मभूमिहरू सबै राजा अशोकले प्रमाणित गरी त्यहाँ पनि स्तम्भ खडा गर्नुभयो। त्यसै कारण नै, त्यसरी नै पूर्वकालका अष्टभागी जुन चाहिँ अवशेष चैत्यहरूबाट पनि अस्थि धातु धेरै मात्रामा उहाँले ग्रहण गरेर चाहिँ जम्मा उहाँले राजा अशोकले 84,000 स्तूपहरू निर्माण गर्नुभएको थियो। त्यसमध्येबाट चाहिँ साँचीका स्तूप अहिले पनि छन्, त्यो चाहिँ सर्वप्रथम हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यसरी नै राजा सम्राट अशोकले बौद्ध धर्म विस्तारको लागि चाहिँ संसारको धेरै धेरै देशहरूमा भन्तेहरू पठाउनुभयो। उहाँको धर्मगुरुहरूले सब ठाउँ धर्म विस्तार गर्नुभएको थियो। ती मध्येमा अब अलिकति नजिकमा चाहिँ के छ भनेदेखि उहाँले श्रीलङ्कामा चाहिँ उहाँले आफ्नै छोरी भनौँ न राजकुमारी सङ्घमित्रलाई पठाउनु भएको थियो। सङ्घमित्रले बुद्धगयाबाट बोधि वृक्षका एउटा अंश लगेर, बिरुवा लगेर त्यहाँ श्रीलङ्काका अनुराधापुरमा रोपेर त्यसलाई हालमा जयश्री महाबोधि भनेर मान्दछ। ती वृक्ष अहिले पनि छ, त्यो लगभग 2300 वर्ष बढी पुगिसकेको हो। त्यसलाई चाहिँ एउटा यस अहिले विश्वमा मान्छेको हातबाट, मानिसको हातबाट रोपन गरेको वृक्षहरूमध्येमा सबैभन्दा एकदम पुरानो हुन् भनेर एउटा उल्लेखित छन्। त्यसलाई चाहिँ अब अहिले फिलहाल वर्ल्ड रेकर्ड गिनिस बुकमा पनि नाम दर्ता भइसकेको हो। त्यसरी नै सम्राट अशोकका पुत्र महिन्दा, उहाँले पनि श्रीलङ्कामा एउटा स्तूपहरू उहाँले निर्माण गर्नुभएको थियो। त्यसरी नै त्यो राजा अशोकको पछाडि बिस्तारै बिस्तारैसँग सबै राजकालहरू सकिँदै सकिँदै आयो। त्यस पश्चात अनि ग्रिसका राजा जब आउन थाले, ग्रिसका राजा जब मिलिन्द आउन थाल्यो, उहाँको समयमा उहाँले प्राचीन भारतलाई कब्जामा लिए, देशलाई अनि उहाँले कब्जामा लिए तापनि धर्म चाहिँ जुन चाहिँ भारत देशमा भएको बौद्ध धर्म नै उहाँले अपनाउनु भएको थियो। र त्यसै सन्दर्भमा राजा मिलिन्द साथै आर्य नागसेन, यहाँका हाम्रो बौद्ध धर्मका एउटा धर्मगुरु भिक्षु आर्य नागसेन, उहाँहरू दुईजनाको अन्तर्वार्ता एउटा मिलिन्द पनाह भन्ने एउटा थियो। त्यसमा एकदमै वृत्तान्त रूपमा उल्लेख छन्। त्यो ग्रिसको राजाले हाम्रो बौद्ध धर्म जुन चाहिँ स्वीकार्नको सबै विषयहरू त्यसमा विवरण हामीले मिलिन्द पनाह त्यसमा हामीले उल्लेख छन्, त्यसमा हामीले पाउन सक्छौँ, त्यसमा हामीले अध्ययन गर्न सक्छौँ। त्यस समयमा ग्रिस देशमा पहिला देवताको प्रतिमाहरू, विशेष गरिकन उहाँले सूर्यदेवलाई पूजा गर्थ्यो भन्ने एउटा बुझ्नमा आइन्छ, त्यस्तो रहेको थियो। अनि यहाँ जुन चाहिँ भारतमा चाहिँ त्यस समयमा चाहिँ बुद्ध धर्मावलम्बीहरूले पूजाको लागि चाहिँ बोधि वृक्ष भयो, त्यसरी नै भगवान् बुद्धको श्रीपदुका भन्छ, उहाँको पाउको छाप भयो, त्यसरी नै उहाँले धर्मग्रन्थ अनि स्तूपहरूलाई पूजा गर्थ्यो। अनि मूर्तिलाई पूजा गर्ने यति साह्रो प्रथा थिएन। त्यो मूर्तिले जब पूजा गर्ने चाहिँ जब ग्रिसका राजा पाँचौँ राजा कनिष्क, राजा कनिष्क उहाँले सुरु गर्नुभएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। उहाँ चाहिँ कुषाणको पाँचौँ राजा कनिष्क भन्छ, कुषाण साम्राज्यका राजा। र उहाँ चाहिँ एउटा तथागत बुद्धले चाहिँ भविष्यवाणीमा चाहिँ आदेश दिनुभएको थियो, राजा कनिष्कको पालामा फेरि पनि बौद्ध धर्म विस्तार गर्नेछन् भनेर चाहिँ उहाँलाई चाहिँ तथागत बुद्ध स्वयंले नै राजा कनिष्कको विषयमा चाहिँ उहाँको धर्मग्रन्थमा उहाँलाई एउटा भविष्यवाणीमा भन्नुभएको थियो कि त्यसरी नै त्यस समयमा कुषाणका राजा कनिष्कले पनि 400 फिट बुद्धको अस्थि धातुको एउटा अग्लो चैत्य निर्माण गरेको थियो। त्यो चाहिँ कुन ठाउँमा थियो भनेदेखि पेशावर भन्छ, अहिले पाकिस्तान पर्छ, त्यो पाकिस्तानकै एउटा पेशावर भन्ने स्थानमा चाहिँ त्यो निर्माण गर्नुभएको थियो। त्यसले के बुझाउँछ भनेदेखि चाहिँ हिजोको दिनसम्म जब ग्रिसको राजाले यति अतिक्रमण गर्नुभन्दा अगाडि चाहिँ जति पनि स्तूपहरू थियो, बौद्ध धर्म बुद्धको ग्रन्थ अनुसार यसरी नै यो खालको यो गोला आकारको हुन्थ्यो। र जब यो ग्रिसले जब यहाँ बौद्ध धर्म अपनाएपछि त्यहाँदेखि उहाँहरूले मूर्ति निर्माण गर्ने, त्यसरी नै यो स्तूपा निर्माण गर्ने उहाँहरूले प्रथाहरू चालु गरे। त्यस समयमा ग्रिसमा एकदमै शिल्पकारहरू भएको कारणले गर्दा चाहिँ इन्डो ग्रिस भन्ने एउटा शिल्पकारहरूले चाहिँ एउटा नयाँ नियम निकाले। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै बिस्तारैसँग चाहिँ हाम्रो यो अहिलेको चैत्यहरू अलिकति लाम्चो, लामो अनि अग्लो रूपले बनाउने प्रथा चाहिँ त्यस समयमा चलेको हुन् भन्ने चाहिँ अनि विद्वानहरूको अनुमान छ। त्यो चाहिँ उहाँहरूको अनुमान छ। नभएदेखि चाहिँ बुद्ध जस्तै महापरिनिर्वाण पछाडि चाहिँ साँचीको स्तूप भयो, त्यसरी नै एउटा भरहुत, फिब्रार, अमरावती सबै प्राचीन कालको चैत्यहरू सबै एउटा एउटै कालको छ। पछाडिबाट चाहिँ त्यहाँदेखि यो इन्डो ग्रिसको जमानादेखि चाहिँ त्यहाँदेखि एउटा मथुरा शैली र गन्धार शैली भन्ने त्यो पनि मूर्तिहरू पनि अलग अलग दुईवटा शैली। गन्धार शैलीले अलिकति पश्चिमी देशहरूको नियम मुताबिक आयो भनेदेखि चाहिँ मथुरा शैलीले अलिकति भारतीय डिजाइनमा त्यो स्तूपा भयो, मूर्तिहरूको पनि अलिकति डिजाइनमा फरक आउनु चाहिँ त्यसको कारण पनि त्यो हो। अनि यो 400 फिट अग्लो जुन चाहिँ चैत्य विश्वको सबैभन्दा अग्लो चैत्य थियो, तर त्यो चैत्य चाहिँ एकदमै पेशावर नामक त्यो स्थानमा थियो। पेशावर चाहिँ तक्षशिलाको नजिकमा 1.5 किलोमिटर पछाडि दक्षिण पूर्व दिशामा भनेर त्यसरी हामीले ग्रन्थमा पाउँछौँ। र त्यो यो चैत्यले के बुझाउँछ भनेदेखि चाहिँ त्यो चैत्यको पालादेखि चाहिँ, राजा कनिष्कको पालादेखि चाहिँ जब यो अग्लो बनाउने एउटा प्रथा चलेको हुन् भनेर चाहिँ हामीले बुझ्छौँ। तर त्यसको चाहिँ भग्नावशेष पनि अहिले छैन, त्यो छैन। तर छैन भनेदेखि तर एकदमै एउटा नभएको कुरा हो के भनेदेखि त्यसलाई चाहिँ प्रत्यक्ष दर्शन गर्ने पहिलाको महापुरुषहरू थियो। त्यो चाहिँ एकदमै अब प्रत्यक्ष प्रमाणित रूपले कहाँ पाउँछ भनेदेखि चाहिँ फाहियान र चिनी भिक्षु फाहियान र अनि ह्युएनसाङ उहाँहरूको यात्रा विवरण भन्ने, तीर्थयात्रा विवरण भन्ने एउटा छ, त्यसमा हामीले पाउन सक्छौँ। त्यसमा एकदम प्रमाणित रूपले त्यसको नापजोखदेखि लिएर त्यसको क्षेत्रफलदेखि लिएर सबै उहाँहरूले वृत्तान्त रूपमा त्यहाँनिर चाहिँ लेख्नुभएको छ। र त्यो अहिले पाउँदैन, तर पनि त्यो एकदमै थियो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि जुन चाहिँ अहिले पाकिस्तानमा भएको एउटा भग्नावशेष जुन चाहिँ छ, त्यो चैत्यको भग्नावशेष जुन चाहिँ छ, त्यो चाहिँ सम्राट अशोक स्वयंले बनाउनु भएको हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि अब भारतको शैली यसरी थियो। भारतको जति पनि चैत्यहरूमा चाहिँ अलिकति फरक आउनुको कारण चाहिँ त्यसरी थियो। र त्यसपछि अब आयो तिब्बतको एउटा विषय। तिब्बतमा जति पनि चैत्य बनिएको विवरण केही छोटो मात्र छोटकरीमा बुझाउन जाँदैछु। झन्डै लगभग 200 इस्वी शताब्दीमा तिब्बतका सम्राट न्याठी चेम्पोले सर्वप्रथम तिब्बतमा राज्यारोहण गर्नुभएको। त्यसको 28औँ राजवंश सम्राट ल्हातो थोरी न्येन्सेल भन्नेको राज्यकालमा चाहिँ दरबारको छतमा एउटा देवलोकबाट यस्तो खालको अवतरण हुनुभएको थियो कि एक हात उचाइ भएका सुनको एउटा चैत्यको साथमा अन्य धर्मग्रन्थ साथै धर्म सामग्रीहरू आकाशबाट चाहिँ अवतरण भएको छ। त्यसकारण तिब्बतको सबैभन्दा पहिलो चैत्य चाहिँ त्यसलाई मान्दछन्। त्यसको पछाडि पाँच पुस्तामा बादमा चाहिँ 7औँ शताब्दीमा सम्राट सोङचेन गोम्पो उहाँको पालोमा 108वटा मठहरू साथै धेरैवटा स्तूपा निर्माण गर्नुभएको थियो। त्यसको फेरि पछाडि 8औँ शताब्दीमा राजा ठिसोङ द्युचेनको कालमा गुरु रिम्पोछे स्वयं तिब्बतमा आउनुभएको थियो र विद्वान उहाँको साथमा धेरैजना विद्वानहरू पनि आउनुभएको थियो। त्यस बेलामा उहाँले सम्ये मठ भन्ने सम्येका मन्दिर निर्माण गर्नुभएको थियो। त्यस समयमा पनि मठको चारै दिशामा चारवटा स्तूपा साथै धेरै हजारौँहरू निर्माण गर्नुभएको थियो। त्यसरी नै बिस्तारै बिस्तारै बिस्तारैसँग तिब्बतका धर्मराजाहरूले तिब्बतका जति पनि चैत्यहरू निर्माण गर्नु सुरु भयो। र यो तिब्बतको जति पनि महान विद्वानहरूले बनाए पश्चात एकपल्ट फेरि बादमा एकपल्ट अतिश दीपङ्कर तिब्बतमा भ्रमण अवधि उहाँले पनि फेरि एउटा स्तूप निर्माण गर्नुभएको थियो। त्यसलाई चाहिँ एउटा कदम्बा छोर्तेन भनेर नाम दिनुभएको छ। अरू पनि अन्य बिचमा फेरि केही धार्मिक द्वन्द्वहरूद्वारा कतिवटा भत्किएको, फेरि त्यसलाई पुनर्निर्माण गरेको धेरैवटा हामीले पाउँछौँ। र तिब्बतमा जति पनि महापुरुषहरूले पनि बुद्धका जति उष्णिक विमल ग्रन्थको आधारमा तिब्बतको स्तूप निर्माण माथिको जुन चाहिँ ठाउँ अनुसार माथिको निर्माण मुताबिक एउटा मापदण्ड नापजोखहरू बनाएर उहाँले पनि धर्मग्रन्थ त्यसको एउटा स्तूपको ग्रन्थ रचना गर्नुभएको थियो। र त्यसपछि धेरैवटा धर्म संस्थापकहरूले आफ्नो आफ्नो शैलीमा आफ्नो आफ्नो धेरै यो स्तूप निर्माणका ग्रन्थहरू उहाँले रच्नुभएको थियो। त्यसमा विशेष गरी 17औँ शताब्दीमा दिसी साङ्गे ग्यात्सोद्वारा तिब्बतको ग्रन्थहरूको सबै निचोडलाई एकत्रित गरेर फेरि पनि एउटा चैत्य निर्माणका ग्रन्थ लेख्नुभयो। त्यस मुताबिक पाँचौँ दलाई लामाको एउटा समाधि स्तूप पनि निर्माण गर्नुभएको थियो। त्यसरी नै त्यस पछाडि आफ्नो आफ्नो धर्म संस्थाका आफ्नो आफ्नो संस्थापकहरूको आफ्नो आफ्नो एउटा ज्ञान मुताबिक धेरैवटा भएको मुताबिक यो जुन चाहिँ आज हामीले यो तोदे ताङ्गता क्षेत्रमा जुन चाहिँ हामीले निर्माण गरेको स्तूप छ, त्यसको सबै मापदण्ड हाम्रो ड्रुक्पा काग्यु परम्पराका परम पावन ग्याल्वाङ ड्रुक्पा रिम्पोछे, अहिले 12वाँ ड्रुक्पा रिम्पोछे हुनुहुन्छ, उहाँका चौथो अवतार महाविद्वान, तिब्बतका महाविद्वान कुन्खेन छेन्पो पेमा कर्पोद्वारा रचित आठ स्तूप, अष्ट स्तूप, अष्ट बोधि स्तूपको मापदण्डलाई सिरोपर गरेर त्यसको नियम मुताबिक चाहिँ हामी सबै ड्रुक्पा काग्युका अनुयायीहरूले त्यसलाई हामीले प्रमुख रूपमा एउटा प्राथमिकता दिने नियम भएको कारणले त्यो मुताबिक चाहिँ हामीले यो चैत्य निर्माण गरेका हौँ। र त्यसकारण यो चैत्य विशेष गरिकन यस चैत्यलाई अघि भने झैँ तपाईँको शारिका स्तूप भनेर हामीले माने पनि मान्न सक्छौँ, किनभने त्यसभित्र तथागत बुद्ध लगायत अन्य बुद्धहरूका यो अस्थि धातु पनि धेरैवटा हामीले पाउन सक्यौँ र त्यसमा चढायौँ। साथै यो जुन चाहिँ छ, यो अस्थि धातु चाहिँ हाम्रा परम पावन ग्याल्वाङ ड्रुक्पा रिम्पोछेका महागुरु योगी लोपेन खङ्ग्री रिम्पोछे, साथै उहाँको शिष्य धेरैजना सिद्धिप्राप्त गुरुहरू हुनुहुन्छ र उहाँहरूका यो अस्थि धातु पनि हामीले पाउन सक्यौँ। त्यसरी नै धेरैजना हाम्रो महापुरुषहरूको अस्थि धातुहरू सबैलाई एकसाथमा गरेर यसमा चढाएको छौँ। त्यसकारण यसलाई, यो चैत्यलाई हामीले एउटा शारिका अथवा शारीरिक स्तूपको रूपमा पनि हामीले पुज्न सक्छौँ। र त्यसरी नै यो अष्ट स्तूप देशेक छोर्तेन मध्ये यो बोधि स्तूप भनेको उद्देशिका स्तूपमा आठवटा, उद्देशिका अन्तर्गत आठवटा स्तूप भएको मध्ये यो चाहिँ एउटा बोधि स्तूपको अन्तर्गत पनि पर्न जान्छ। अनि यसमा यो सिम्बोलिक स्तूप हो भन्ने चाहिँ यसरी सायदै मिल्दैन होला। त्यसरी नै अनि परिभोगिका पनि हुन् भनेर हामीले विश्वास गर्न सक्छौँ कि यसमा अब तथागत बुद्ध स्वयंका अस्त्र वस्त्र नभए तापनि ठुला ठुला सिद्धिप्राप्त महामहिम रिम्पोछेहरू उहाँहरूले लाउनु भएको वस्त्र, त्यसरी नै सामग्री, त्यस्ता धेरैवटा पात्रहरू हामीले यसमा चढाएका छौँ। त्यसरी नै धर्मग्रन्थको रूपमा हामीले यो काङ्ग्युर पुस्तक 110 ठेली छ, त्यो पनि, त्यसका साथै अरू पनि काम्बुम भन्ने चाहिँ सबै धर्मगुरुहरू उहाँहरूको जीवनभरमा लेखेको 10-15 ठेली, 10-15 ठेली त्यस्तो कुन्खेन पेमा कर्पो उहाँ स्वयंले लेख्नुभएका काम्बुम, त्यसरी नै बरवा, केशोक बरवा भन्छ, बरवा काग्युका संस्थापक, उहाँका धर्म ग्रन्थहरू, त्यसरी नै अन्य धेरैवटा ग्रन्थहरू पनि यसमा छन्। र त्यसरी नै यो भोटिभ स्तुपा, यो चाहिँ एउटा हाम्रो यस क्षेत्रका साथै जति पनि सर्वप्राणीहरूका एउटा पुण्य सञ्चय गर्नको लागि पनि हामीले यो पुण्य निर्माण गरे, चैत्य निर्माण गरेका हौँ। र यसका विशेष एउटा प्रयोजक भनौँ, अनि हाम्रा एउटा इन्टायर हाम्रो मेरा दाजुभाइ, हाम्रो एउटा लामा परिवार भन्छ, सबैबाट एउटा त्यसको सबै जति गएको लगनी यस परिवारद्वारा गरेर सबै सबै अनुयायीहरूलाई यसको पुण्य लाभ उठाउनको लागि यो चाहिँ एउटा गृहस्थीको अस्थि धातु राखेको होइन, एउटा बोधि स्तुपा नै हामीले एउटा भगवानको नाममा बनाएको स्तुपा हौँ। र यसलाई चाहिँ यसको अब अधिष्ठान अथवा प्रतिष्ठान पूजा परम पूज्य दुङ्से रिम्पोछेद्वारा यो आउँदो अक्टोबर 12 तारिकको दिन हुन गइरहेको छ। अनि 11 तारिकको दिन पूजा आरम्भ हुनेछ। साथै अनि यो 12 तारिकको दिन 10-11 बजीभित्र यसको प्रतिष्ठान पूजा सबै समाप्त भएर त्यस पश्चात परम पावन रिम्पोछेद्वारा सबै भक्तजनहरूलाई पनि एउटा दीर्घ आयुको वाङ अभिशेष पनि यसरी प्रदान गर्नुहुनेछ। त्यसका साथसाथै सबै भक्तजनहरूलाई यस क्षेत्रका मात्र नभएर अन्य सबै सबै यस जेटिभीसित जोडेर बस्नुभएका सबै सबै भक्तजन साथै अनुयायीहरू, सबै प्राणीहरूले आफ्नो मृतात्माहरूको निर्वाण प्राप्ति हेतु साथै अनि विश्वमा एउटा शान्ति, विश्व शान्ति हेतु, त्यसरी नै हाम्रो परमपूज्य गुरुहरूका उहाँहरूको दीर्घ आयु हेतु अनि देश विदेशमा सुख शान्ति समृद्धिको हेतु सबैले यस प्रतिष्ठान पूजामा तपाईँहरू सबैले भाग लिइकन यस प्रतिष्ठान पूजालाई पनि एकदमै सफल तुल्याइदिनुहोस् भनेर पनि म यहाँबाट म यस गुम्बाको प्रमुख लामा ल्हाकपा वाङ्गदि भुटिया, म लगायत मेरो यस गुम्बाको सबै भिक्षु सङ्घ, त्यसरी नै हाम्रो यस क्षेत्र यस गुम्बाका कमिटी समाजद्वारा सबैद्वारा हजुरहरू सबैलाई निमन्त्रणा पनि यस आज सामाजिक सञ्जाल भनौँ, यस माध्यमद्वारा नै, जेटिभीको माध्यमद्वारा नै तपाईँहरूलाई निवेदन टक्राउँदछौँ। साथै हाम्रा अन्य जति पनि हाम्रा ठुला ठुला गुम्बाहरू यहाँदेखि लिएर बङ्गालदेखि लिएर सिक्किमतिर पनि धेरैवटा हामीसित सम्बन्धित गुम्बाहरू, साथै अरू जति पनि बौद्ध गुम्बाका सबै भिक्षु सङ्घहरू, त्यसभित्र रहनुभएका धर्मगुरुहरू, हजुरहरूले पनि एकदमै सकेसम्म तपाईँको महत्त्वपूर्ण समयलाई त्यस दिन यस हामीलाई त्यस समय हामीलाई प्रदान गरेर त्यस दिन यस ठाउँमा तपाईँहरूले पनि पाउ राखिकन यस प्रतिष्ठान पूजामा एउटा अधिष्ठान गर्नका लागि, छिनलापको लागि तपाईँहरू सबै पनि पाउ कष्ट गरिदिनुहोस् भनेर म यहाँबाट बिन्ती बर्साउँदैछु। विशेष गरिकन हाम्रो सिक्किमका हाम्रो सम्बन्धित धेरैवटा गुम्बाहरू छन्, जस्तै आरिटार गुम्बा भयो, काड्युत गुम्बा भन्छ, चाङ्गे गुम्बा, पाचु गुम्बा, ठुलो ठुलो लिङताम गुम्बा, महान गुम्बाहरू छन्। त्यसरी नै लामाथेन लिङ्से हुँदै हाम्रा धेरैवटा सम्बन्धित गुम्बाहरू छन्। कतिवटा अब धेरैवटा भएकोले गर्दा सबैको नाम अहिले मैले यहाँबाट सबैलाई एकैमुष्टमा यहाँबाट बिन्ती बर्साउँदैछु। तपाईँहरू पनि यस 12 तारिकको दिन चाहिँ यस क्षेत्रमा आएर अनि यो हाम्रो स्तुपाको प्रतिष्ठान पूजालाई अनि यो सफल तुल्याइदिनुहोस् भनिकन हामी तपाईँहरूलाई बिन्ती गर्न चाहन्छौँ। र त्यसरी नै यो चैत्य भित्री स्वरूप भित्र खालि अस्थि धातु र भित्र राखेको धर्मग्रन्थ, त्यसरी नै धेरैवटा मूर्तिहरू, त्यसरी नै त्यसभित्र धेरै धेरैवटा सुन चाँदी रत्नहरू चढाएको छौँ। त्यसको मात्र महत्त्व नभएर त्यसको फेदमा अनि यो मानिखोर्लोहरू पनि हामीले परिक्रमाको लागि छौँ। त्यसको साथसाथै यो अहिले यो चाहिँ मैले एउटा छोटकारीमा दिएको छु र अर्को यसको अहिले फोटो पनि म यहाँलाई चढाउने छु। र यसमा पनि मैले यो चैत्यलाई चाहिँ जब तल फेददेखि माथि यसको माथि उच्च टुप्पीसम्म यसले के के बुझाउँछ, यसको अर्थ के के हो, यसमा चाहिँ यसको महत्त्व के छ, यो सबै पनि मैले एउटा वृत्तान्त रूपमा यसरी एउटा लेखेर पनि राखेको छु। र यो पनि तपाईले सामाजिक सञ्जालद्वारा अहिले फोटोमा पनि तपाईले दर्शन गर्न सक्नुहुनेछ। यो पनि एउटा जति सक्दो मैले एउटा अध्ययन गरेर लेखेको मात्र, यो तथ्याङ्क यो हो भनेर भन्न सक्दैन। अनि यसमा पनि धेरैवटा त्रुटिहरू हुन सक्छ। यसमा पनि धेरैजना महापुरुषहरूले फेरि पनि यसलाई सोच्याएर अनि यसलाई पनि धेरैवटा मलाई फेरि पनि ज्ञानहरू तपाईहरूद्वारा पनि पाउन सक्छु भन्ने एउटा हेतुले यो आजको यो स्तूपा विवरण यतिमै समाप्त गर्न चाहन्छु। साथै मेरा जलढका टिभीबाट आउनुभएका संवाददाता दुईजना भाइहरूलाई फेरि फेरि पनि धन्यवाद दिँदै आजको यो मेरो छोटो विवरणलाई यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।